डाक्टर साहब हुनुहुन्छ, अस्पताल हुन्छ।
कसले भनेको परदेश पठाउनुपर्छ भने? बिरामी चाहिँ मर्न लागिसक्यो, तपाईँले उपचार नहुने पठाउनु, तपाईँ परदेश पठाउनुपर्छ अरे।
तर यहाँ चाहिँ एकदम क्रिटिकल अवस्था नभएसम्म यहीँ राखेर नै अन्तिम अवस्था पुगेपछि अनि त्यसपछि लजा भनेर चाहिँ जिल्लाका अस्पतालको समस्या त्यो छ।
राइट।
खाली हुनुपर्छ। यो केस सर्नु छ, यो राष्ट्रिय मुद्दा हुन्छ, सायद अरूलाई मारे जस्तो सम्झिनु होला तपाईँले।
ल मान्छे बितेको के भयो भनेर आउने चाहिँ प्रायः दमौलीको अन्य हस्पिटलमा कहीँ सुनिँदैन, रत्नहरी मात्रै किन सुनिन्छ?
अब यो।
मार्नुभयो अहिलेसम्म कतिवटा मार्नुभयो अहिलेसम्म भन्नु न, तपाईँकै हस्पिटलमा कतिवटा मरे?
छैन अङ्कल, मैले केही गरेको छैन सर। यहाँ सुन्नु अङ्कल,
यो डेथ सर्टिफिकेट तपाईँ राख्नुहोस्, यो डेथ सर्टिफिकेट गण्डकीले दिएको, तपाईँले गर्दाखेरि बच्चा गयो, यो सर्टिफिकेट तपाईँ राख्नुहोस्।
त्यही त भयो नि, जाँदा जाँदै चाहिँ होपलेस भयो बच्चा। दुइसकेपछि अब बाटीमा आउँदैन स्वभाव भनेपछि बल्ल पाडो फुकाइदिन्छ भन्ने जस्तो कुरो तपाईँहरूले यहाँ धुत्दैसँग धुतिदिनु भयो। अनि त्यहाँबाट यहाँ सकिनँ भनेपछि टाउको गर्नुभयो,
एक रुपियाँ पनि लेखाइन, एक रुपियाँ पनि लेखाइन होला सायद। हेर्नु अङ्कल, हजुर नमस्ते अङ्कल, म नि यही ठाउँको हेर्नुहोस् है, नमस्ते सर, होइन सुन्नुहोस् है, म नि यही ठाउँ।
हामीलाई त के होइन हजुर, हामीलाई त के थाहा हुन्छ। नमस्कार दर्शकबिन, हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्णलाई जसले यति बेला तनहुँ तरङ्ग टिभी हेरेर बस्नुभएको छ। यति बेला रत्नहरी अस्पतालमा चाहिँ विवाद चर्किएको छ। यति बेला तनहुँ जिल्लामा डेङ्गुको कारणले चाहिँ महामारी जस्तै फैलिसकेको छ। डेङ्गुको कारणले दिनानुदिन व्यक्तिहरूको चाहिँ मृत्यु भएपछि यति बेला अस्पताल पनि दोषी हो भनेर यति बेला अस्पताल घेर्ने कामहरू भइरहेको छ। दमौलीको रत्नहरी मेमोरियल अस्पतालमा चाहिँ किन पटक पटक किन चाहिँ यस्तै ज्यान जाने सम्मका चाहिँ गम्भीर घटनाहरूको त्रुटि हुन्छ भनेर चाहिँ यति बेला चाहिँ स्थानीयहरू आक्रोशित बनेका छन्। पीडितहरू चाहिँ पीडितका परिवारहरू आक्रोशित बनेका छन्। अस्पतालको चरम लापरवाहीका कारण चाहिँ यति बेला बालकको मृत्यु हुन पुग्यो भनेर भानु नगरपालिका वार्ड नम्बर 12 र हाल चाहिँ ब्यास नगरपालिका वार्ड नम्बर 2 बस्ने 5 वर्षका बालक रोमन अधिकारीको मृत्यु भएपछि यही रत्नहरी अस्पतालका कारणले गर्दाखेरि चाहिँ हाम्रो बच्चाको चाहिँ ज्यान गुम्न पुग्यो भनेर यति बेला चाहिँ उनका आफन्तहरू चाहिँ यति बेला अस्पताल घेरिरहेको अवस्था छ। यहाँलाई जानकारी गराउन चाहन्छु, रत्नहरी अस्पतालमा बिरामीलाई हिँडाएर राम्रैसँग उपचार गर्नको लागि लिएर आउनुभएको थियो अरे। अस्पतालमा 2 दिन राखिसकेपछि बिरामीको अवस्था चाहिँ एकदम क्रिटिकल भयो भनेर चाहिँ 2 दिन राखिसकेपछि बल्ल पोखराको गण्डकी अस्पतालमा रेफर गर्नुभएछ। गण्डकी पुगिसकेपछि 2 दिनसम्म गण्डकी अस्पतालमा राखिसकेपछि भेन्टिलेसनमा राखिसकेपछि गण्डकी अस्पतालका डाक्टरहरूले चाहिँ तपाईँहरूले ढिलो लिएर आउनुभएछ, अस्पतालबाट ढिलो रेफर गरिदियो भनिसकेपछि त्यस कारणले हामीले बच्चालाई जोगाउन सकेनौँ, बच्चालाई बचाउन सकेनौँ भनिसकेपछि बालकका आफन्तहरू रत्नहरी अस्पताललाई चाहिँ यति बेला घेरिरहनु भएको छ। हामीलाई अस्पतालमा प्रहरीहरू आएका छन्, अन्य व्यक्तिहरू आएर घेरिएका छन् भनेर खबर आइसकेपछि वास्तवमा के रहेछ त भनेर हामी बुझ्न गएका थियौँ। त्यहाँ गएपछि हामीले मृतकका आफन्तहरू आक्रोशित बनेका र अस्पताल व्यवस्थापन समिति डाक्टरसँग चाहिँ बसेर गरेका छलफलहरू चाहिँ देख्यौँ र हामीले क्यामेरामा कैद गरेका छौँ। वास्तवमा के भएको थियो त्यहाँ भनेर हामीले जस्ताको तस्तै तपाईँलाई देखाउने कोसिसमा जुटेका छौँ। अहिलेको लागि भने यो भिडियो हेर्दै गर्नुहोला।
निकाल्नुहोस्, सबै निकाल्नुहोस्। हाम्रा बच्चा मरौँ, अब आइन्दा नेपाली जनता, यहाँ गरिब जनताका बच्चा नमरुन्, जनताको बच्चा मरोस् त पनि नमरुन्। यहाँ म पनि गाउँबाट आउनुपर्छ 5 घन्टा लगाएर आउँदा आउँदै म एक दिन आएको थिएँ यहाँ हस्पिटलमा, तपाईँको सिस्टरले आइबी के थाहा छैन। 10 वर्ष मैले पनि यही फिल्डमा काम गरेँ। काठमाडौँको सानो सोध्नुहोस् अहिले पनि, म मेडिकल व्यवसायी हो, म मेडिकल व्यवसायको केन्द्रीय अध्यक्ष सदस्य हुँ म। अहिले सोध्नुहोस् नेपालमा आइबी के भेन ओपन गर्न नसक्ने सिस्टरहरू छन् यहाँ, हामीलाई सिकाउनुपर्छ। मैले सिकाएर गएको छु यहाँ। मान्छे मारिदिने, मान्छे माथि खेलबाड गरिदिने। तपाईँको छोरा यो हुँदै गर्दा के हुन्छ? 5 वर्षको बच्चा मर्दा के हुन्छ भन्नुहोस् त? ल घन्टै घन्टै त्यही लापरवाही गर्ने, यहाँ तपाईँ लापरवाही गर्ने। तपाईँको त पटक पटक मरेको नि त।
गण्डकी
इन्जिनियर कसरी मऱ्यो, अस्तिको नानी कसरी मऱ्यो, यो बाबु कसरी मऱ्यो, किन त दमौलीमा अरू हस्पिटलमा किन मर्दैन?
गण्डकी
डाक्टरले यस्तो समस्या पनि भने कि हस्पिटलमा नमरे कहाँ मर्छ, बाटो नि त मरिहाल्छ, घरमा नि त मरिहाल्छ। म त हस्पिटल जान्छ त होइन, मैले त हस्पिटल मागेँ।
10 दिनसम्म भेन्टिलेटरमा राखेर पैसा असुलेको देखाएको छ यो देशमा। बेलुका आइसियु छैन भनेर अर्को हस्पिटलमा पठाएर 10,000 खाना लिने पनि डक्टर देखाएको छु नेपालमा। त्यहाँ क्यापिटलमा जस्तो ठाउँमा त भइसक्यो त दमौली हेर्नु, त्यहाँ त के हुँदैन, यहाँ सबै लाटा गाडा भन्दा भत्ताहरूलाई झिकाइदिनु भयो। यहाँ
अन गरेर एक जोडा
लुट्ने तरिकाले लुट्नुपर्छ क्या। अहिले मर्नुपर्छ भन्ने कुरा तपाईँलाई रहन्छ क्या ज्ञान कसैलाई पनि। 80 वर्ष पुगेका बुढाहरूलाई पनि म मर्नुपर्छ के लानुपर्छ भन्ने कुरा ज्ञान रहन्छ। पैसा सुन्न पाए भयो, सायद जाने बेला सुन बोकेर भएको सम्पत्ति अलग बोकेर कोही गयो, त्यही एउटा एउटा दाउरा सबैको त्यही होइन, गरिबको भारीमा बोकेर लगेर एक भारी दाउरा होइन, मानवता हराएको ठाउँ मेडिकल व्यवसायी सबैभन्दा पैसा कमाउने ठाउँ यहाँ मेडिकल व्यवसायी। 3 दिन उपचार हुनलाई 10 दिन चाहिँ बेडमा राखिदिन्छ। हामीलाई बच्चा चाहियो, त्यहाँ बच्चा चाहियो हामीलाई, बच्चा इमिडिएटली बच्चा चाहिन्छ।
अन गर।
यहाँ मान्छे मर्ने अवस्थामा चाहिँ रेफर गण्डकीलाई गर्ने, तपाईँ यस्तो डक्टरलाई कारवाही हुनुपर्छ।
यो के भयो दाइ? तपाईँ हामी मिडियाबाट, म तनहुँ तरङ्ग मिडियाबाट अनि खबर आएको थियो, त्यही भएर म ठिक छ, बस्नु होइन, बस्नु, म ठिक छ एकछिन भने म मिडियाबाट अनि खबर आइपुगेको थिएँ। के भनेर वास्तवमा के भएको भन्नुहोस् तपाईँ। आइपुगेको थिएँ के भनेर वास्तवमा के भएको भन्नुहोस् तपाईँ अलिकति चाहिँ।
ल वास्तवमा म जनप्रतिनिधि भानु नगरपालिका वार्ड नम्बर 12 को वडा अध्यक्ष बेलबहादुर अधिकारी, सबैलाई नमस्कार। म दाइलाई चिन्छु राम्रोसँग, सबै चिन्छु, म साथीहरू तनहुँको साथीहरू सबै चिन्छु। हाम्रो बच्चा मेरो भतिजो को मेरो दाइको छोरा 5 6 5 गते यहाँ हिँडेर आएर भर्नु भएको बच्चा 5 वर्षको। अनि बच्चा डाक्टर साहब भन्नुहुन्छ 38 घन्टासम्म राख्नु पर्छ हामीले भन्नुहुन्छ। शनिबार राति 2 बजे गण्डकी रेफर गर्नुपर्छ उहाँहरूले। अनि 2 बजे पुग्यो बच्चा,
तपाईँ को हुनुहुन्छ डक्टर? त्यो
उहाँले पेडाटिक डक्टर भन्नुहुन्छ।
तपाईँ अहिले आउनु न, अलि यता आउनुहोस्
भन्नु न,
तपाईँ, आउनु न, तपाईँ
होइन, म आफ्नो बसिरहेको छु।
होइन होइन, यहाँ
यहाँ
म आफ्नो होइन
आउनु न, सामने आउनु न,
देखिनु पऱ्यो नि तपाईँ यहाँ।
होइन, ठिक छ त,
आउनु आउनु आउनु, होइन आउनु न, आउनु भने
अनि हाम्रो बच्चा त्यहाँ पोखरा लग्यो हो, गण्डकीमा लानुभएछ, एडमिट भयो। मैले पनि हिजो मात्रै थाहा पाएर म हिजो बिहान गाडी लिएर हिजो गएँ। म जहाँ त बच्चा मलाई फोन आइरहेको थियो, बच्चा भेन्टिलेटरमा छ, 99% छैन।
हजुर,
हो जहिले भन्नुभयो,
हिजो बच्चा चाहिँ पोखरा रेफर गरिदिनु भयो, कति राख्नुभयो यहाँ?
अस्ति गर्नुभयो उहाँले, यहाँ 38 घन्टा भन्नुहुन्छ उहाँले, 36 घन्टा।
के
अनि हामी पोखरामा एकजना उहाँ मात्रै हुनुहुन्थ्यो, एकजना अरू सबै महिला थिए। उहाँले मलाई दाइ यस्तो यस्तो भयो, ल तपाईँहरू आउनु पऱ्यो भने हामी गइयो बिहान। अनि उहाँले डक्टरले डिक्लेयर गरिसकेको छ 99% गइसक्यो, 1% मात्रै हो, यो भेन्टिलेटर झिकेपछि सकिन्छ भने। हाम्रो भाइ चाहिँ भतिजो चाहिँ कहाँ थियो, माल्टा थियो। उसले म नआइन्जेल भेन्टिलेटर नझिक्नु भनौँ। ऊ हिजो 5 बजे 7 बजीको फ्लाइटमा काठमाडौँबाट 6:30को फ्लाइटमा यहाँ पोखरा आइपुगेर हामीले भेन्टिलेटर ओपन गऱ्यौँ। अनि त्यहाँ पनि यस्तै भिडन्त भयो, पत्रकार आए, पुलिस बोलाइयो, प्रशासन बोलाइयो, सबै यस्तै भयो। हुँदा होइन मलाई यहाँ लेखेकै छैन, तपाईँहरूलाई गण्डकी भनेर लेखेकै होइन, उहाँले यहीँ लिएर आउनु त हामी के गर्ने भन्नुहुन्छ त्यहाँको डक्टरले, ड्युटी डक्टर। मैले त्यहाँको भिसीलाई बोला भने, मैले त्यहाँको सूचना अधिकारी बोला भने, तर पनि त्यहाँ पनि बोलाएनन्। त्यहाँ एकैचोटि के भयो, पुलिस बोलाए। मैले त प्रशासनसँग के भएको, डक्टरसँग के भएको, ड्युटी डक्टर जसले यो बच्चालाई हेरेको थियो त्यो डक्टर बोला भन्दा पनि गण्डकीले बोलाउन सकेन। त्यो ड्युटी नाइट ड्युटी डक्टर मात्रै आएर त्यो गरेर पुलिस प्रशासन आयो। पुलिस प्रशासनले के भने बल प्रयोग गर्यो। हामी त्यतिकै भेन्टिलेटर ओपन गरियो, हाम्रा फ्यामिलीहरू गाउँ पठायौँ। हामीले अहिले बिहान पोखरामा 6 बजे रामघाटमा सत्कार गरेर आयौँ। अनि हामीले त अब के भएको त बच्चाको भनेर त हामीले सोध्नु पऱ्यो, यो रिपोर्ट हामीलाई दिनु होला भनेको थियौँ। उनीहरूसँग फोटोकपी पनि थिएन। गण्डकी जस्तो हस्पिटलमा फोटोकपी छैन भने त्यहाँसम्म। भनेपछि आज बिहान बलजफत यो लिएर आइयो। भनेपछि सरकारी निकायहरू कति निकम्मा रहेछन्, एउटा हस्पिटलमा फोटोकपी नहुने, फेरि सरकारी हस्पिटल, फेरि गण्डकी जस्तो प्रदेशको भन्नुहुन्छ उहाँहरू। हामीले त्यही भएर गण्डकीको सबैभन्दा ठुलो हस्पिटलमा रेफर गरेर भन्नुहुन्छ। उनले भन्छ हामीलाई गण्डकीमा लेखेकै छैन भन्नुहुन्छ, सायद यहाँ लेखेको हुनुपर्छ, लेखेर पठाउनु भयो। यही लेखेर पठाउनु भनेको गलत गर्नुभयो क्या, त्यही सत्य बोल्नुभयो उहाँले।
मैसँग छ
यो कुरालाई माने तपाईँलाई, तपाईँले सत्य बोल्नुभयो र तपाईँले गलत गरेर सत्य बोल्नुभयो क्या।
मैले
उहाँ चाहिँ
गलत गर्नुभयो पहिला, अनि सत्य बोल्नुभयो क्या।
तपाईँ चाहिँ सत्य बोल्नुभयो।
ढाँटेको छैन अङ्कलहरू।
उहाँ चाहिँ गण्डकीमा भनेर लेखिएको छैन भनेर चाहिँ ड्युटी डक्टरले भने।
होइन, यहाँ के भएको थियो, कस्तो अवस्था ल्याउनु भएको थियो, के भएको थियो यहाँ?
होइन, यहाँ मैले यो अलि अलि टाढो राख्नु। अब यहाँ चाहिँ म तपाईँहरूसँग उहाँहरूसँग एक कपी छ होइन, ओरिजिनल कपी उहाँहरूसँग छ। मैले हेर्दा चाहिँ बिहान शुक्रबार बिहान 9 बजे चाहिँ मैले बच्चा हेरेको। बच्चा हेर्दा चाहिँ 103 को ज्वरो आएको बच्चा 3-4 दिनदेखि ज्वरो आइरहेको अवस्थामा लिएर आउनुभएको रहेछ। मैले हेरेँ 103 को ज्वरो अलि प्रकोप पनि छ, रगत जाँचहरू गर्दाखेरि डेङ्गु चाहिँ पोजिटिभ देखियो होइन। त्यसमा चाहिँ काउन्टहरू चाहिँ नर्मलै छ क्या त्यसमा, बुझ्नुभयो नि। अब तर सबै काउन्टले त भन्दैन, रिपोर्टले मात्रै उपचार गर्ने त होइन, बच्चा पनि त उपचार गर्नु पऱ्यो नि त होइन। त्यो भनेर ज्वरो सबसाइड गर्नु भने ज्वरो हटाउनको लागि चाहिँ हामीले चाहिँ अब भर्ना गऱ्यौँ होइन। सिटामोल दिने हो, सिटामोल दिइयो, सिटामोल र अनि फ्लुइड भनेको तपाईँको चाहिँ सलाइन पानी भनौँ न एक हिसाबले नर्मल भाषामा भन्दा त्यो दियो है, त्यो दियो। त्योभन्दा अरू दायाँ बायाँ दिन मिल्दैन सर होइन। अनि दिउँसो पख चाहिँ ज्वरो आएको छ होइन, नआएको छैन, किनभने तपाईँहरूसँग एक कपी छ, हामीसँग पनि एक कपी छ होइन, हामीसँग डुप्लिकेट छ, तपाईँहरूसँग ओरिजिनल छ। दिउँसो पख ज्वरो आयो तर रातिबाट ज्वरो आएको छैन। भाइहरू पनि यहीँ, ऊ भाइ त झन् पुरुवा नै ऊ भाइ हो होइन, उसलाई नै थाहा छ होइन। त्यस हजुर के चाहिँ भन्नु न, भन्नु न होइन, ज्वरो आएको छैन, ज्वरो चाहिँ रातिबाट ज्वरो आएको छैन क्या। त्यसपछि भोलि बिहान भयो, अनि दैनिक जस्तो चाहिँ तपाईँको डेङ्गुमा चाहिँ रगत जाँच गर्नुपर्छ होइन, त्यो जाँच पनि गरियो। त्यसमा चाहिँ साधारण जुन चाहिँ डेङ्गुको जाँच गर्ने साथसाथै कलेजोको चाहिँ अवस्था कस्तो छ त्यो भनेर रसायन पनि जाँचियो, किनभने डेङ्गुमा चाहिँ कहिलेकाहीँ कलेजो सुन्निन्छ क्या। र त्यो सँगसँगै भिडियो एक्सरे पनि गरेर हेऱ्यो कि कतै सुन्निएको छ कि भनेर फेरि त्यही कुरालाई चाहिँ फलो पनि गरियो, बुझ्नुभयो नि, यो कुराहरू छ। अनि त्यसपछि 10 बजीतिर चाहिँ एकचोटि ज्वरो आएछ, 100.1 आएछ है, मलाई एकदमै यकिन थाहा छ त्यो चाहिँ होइन। अनि जस 100को रेन्जमा ज्वरो आयो, ज्वरो आए पछाडि एकैचोटि त्यसपछि ज्वरो छैन सर, त्यसपछि 4 बजीतिर ज्वरो छ है, 4 बजे छ, फेरि प्यारासिटामोल दियो, अनि फ्लुइडहरू त गएकै छ होइन, फ्लुइडहरू गएकै थियो। त्यसपछि चाहिँ तपाईँको 8 बजीतिर चाहिँ काम ज्वरो आयो क्या, चिल्स भन्छौँ हामी, त्यो चिल्स आयो, चिल्स आएपछि त्यसलाई आएर थमारियो, थमारेर पहिला त थमार्नु पऱ्यो। अब चिल्स आएपछि चाहिँ अलिकति त्यसपछि चिल्स आफैमा खतराको सङ्केत त होइन, तर चिल्स आइसकेपछि चाहिँ मैले चाहिँ उहाँको मम्मीलाई बोलाएर चाहिँ के भने तपाईँहरू चाहिँ एकचोटि चाहिँ आइसियु भएको ठाउँमा लिएर जानुपर्छ, किनभने यो फेरि पुनश्च आयो भने चाहिँ अलिकति डर हुन्छ होइन, एकचोटिमै चाहिँ भन्दा पनि पटक पटक आयो भने डर हुन्छ, किनभने त्यसमा चाहिँ अब आइसियु सपोर्ट चाहियो, हामीसँग आइसियु सपोर्ट छैन, लिएर जानुहोस् भन्यो। अनि एम्बुलेन्समा हालेर पठाइयो होइन, उता पनि कम्युनिकेट गरियो, किनभने हरेक हस्पिटलमा रिफर गर्ने बेला कम्युनिकेट गरिन्छ, कम्युनिकेट गरियो, उहाँहरू रिसिभ गर्नुभयो होइन, उहाँ हामीले चाहिँ त्यहाँ थाहा छ। अनि पछि बिचबिचमा फलोअप कुराहरू त भइरहेको थियो, अब त्यो चाहिँ खासै त्यसले माइना राख्दैन होइन, तर अब हामीले गर्नुपर्ने चाहिँ गरे जस्तो लाग्छ होइन। अब टाइमली
जस बिचबिचमा उताको डक्टर तपाईँको काउन्सिलिङ भइरहेको थियो,
होइन, त्यसरी पनि काउन्सिलिङ पनि होइन, हामी
बिचबिचमा कुरा भर्खर भन्दै हुनुहुन्छ, बिचबिचमा कुरा भइरहेको थियो, बच्चाको अवस्था कन्डिसन कस्तो छ भनेर कुरा भइरहेको थियो नि तपाईँको।
त्यस्तो त्यो त्यस्तो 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 भयो।
के भन्नु त भर्खर कुरा भइरहेको थियो।
डाक्टर साहब तपाईँ के जनरल हो कि
म पिडियाट्रिसियन हो अङ्कल, पिडियाट्रिसियन, बालरोग विशेषज्ञ हो।
तपाईँ फिजिसियन हो, पेडाट्रिकै हो तपाईँ।
हजुर, एमडी हो, 7 वर्ष भयो अङ्कल मैले काम गरेको, एमडी 7 वर्ष भयो। होइन, त्यो कम्युनिकेट गर्नु पनि पर्छ होइन, अब कम्युनिकेट गर्नु
समस्या चाहिँ के हो भने प्रायः जसो यो जिल्लाका अस्पतालहरूको चाहिँ जब बिरामी हुनुन्जेलसम्म चाहिँ नचापुन्जेलसम्म चाहिँ यहीँ राखिरहने दबाईहरू चाहिँ के हो, अब हुन त प्राथमिकता गर्न पनि पर्ने होला होइन, तर यहाँ चाहिँ एकदम क्रिटिकल अवस्था नभएसम्म यहीँ राखिरहने, अन्तिम अवस्था पुगेपछि अनि त्यो लजा भनेर चाहिँ जिल्लाका अस्पतालको समस्या त्यो छ।
यसलाई होइन, म यसलाई नि म मेरो यो अहिलेको केसलाई म भनौँ, अब यसलाई चाहिँ के हो भन्दाखेरि हामीले केस पहिला हेर्नुपर्छ होइन, हेरेर चाहिँ त्यो असेस गरिहाल्छौँ। जस्तो कि यहाँ 36 घन्टा टोटल स्टे चाहिँ 36 घन्टाको भयो सर है, 36 घन्टा 36 आवर्स, 48 आवर्सको चाहिँ अब्जर्भेसनहरू हुन्छ।
कति दिन राख्नुभयो?
त्यसमा कुनै चाहिँ खतराको सङ्केत भयो भने त सम्बन्धित ठाउँमा पठाउनै पर्छ। 48 घन्टा हो अब्जर्भेसनल पिरियड है, तपाईँले जहाँ पनि हेर्न सक्नुहुन्छ होइन।
24 आवर्स पनि भन्छ नि अझ।
होइन, अब्जर्भेसन 6 घन्टा पनि हुन्छ अङ्कल, 6 घन्टाको पनि हुन्छ, 8 घन्टा होइन।
24 घन्टा 24 घन्टा भन्छ किन भन्दा तपाईँसँग स्रोत साधनको कमी छ भने बच्चा भन्दा नहुनु पर्यो।
होइन, त्यही त भने सुन, होइन यसैलाई भन्छु नि त मैले भने नि, अब बिहान 9 बजी राखियो, भोलि बिहानको 10 बजेसम्म चाहिँ बेलुकाखेरि ज्वरो छैन क्या, बेलुका रातिबाट ज्वरो छैन, त्यो चार्ट छ हामीसँग होइन, तपाईँहरूसँग पनि छ। रातिखेर ज्वरो छैन, एकैचोटि 10 बजे बिहान चाहिँ ज्वरो छ क्या। अब 3-4 दिनदेखि ज्वरो आइरहेको मान्छे त्यसपछि ज्वरो हरायो नि त जुन चाहिँ, त्यो भनेको त त्यसलाई त साइन्स अफ इम्प्रुभमेन्ट भनेको त्यसो सुधारको सङ्केतहरू मानिन्छ क्या।
बच्चा गाडीमा बोकेर ल्याएको पनि होइन, आमाले बोकेर ल्याएको पनि होइन, बच्चा हिँडेर आएको बच्चा हो।
यहाँ आएपछि उहाँले चाहिँ मैले त्यो के भन्नुभयो, बोकेर ल्याएको हिँडेर ल्याएको भन्ने कुरो गर्नुभयो, तर हिँडेर आएको बच्चा हो, आमासँग ऊ आफै हिँडेर आएको बच्चा हो।
त्यो किन हुन्छ डाक्टर साहब? उसो हिँडेर लिएर आएको बच्चा अनि हस्पिटलमा भर्ना गरेर राखेपछि त झनै डेथ हुने सम्मको अवस्था त यो त।
होइन यस्तो अब यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने रोगको प्रकृति कस्तो छ। अब यहाँबाट
यहाँ चाहिँ के देखियो? यहाँ डेङ्गु पोजिटिभ
यहाँ सुन्नु के चाहिँ
यहाँ चाहिँ के के देखियो त्यो बच्चाको लागि? यहाँ के के देखियो समस्याहरू चाहिँ?
यहाँ चाहिँ त्यही त मैले खतराको सङ्केतहरू चाहिँ के देखियो भन्दाखेरि तपाईँको चाहिँ चिल्स आयो क्या है। चिल्स भनेको कामज्वरो आयो, कामज्वरो आयो, कामज्वरो आफैमा चाहिँ त्यति खतरा
ब्लडहरू अरू चेक गर्दाखेरि के आएको छ?
त्यहाँ तपाईँहरूसँग चाहिँ हेर्नु न सबैको
होइन, तपाईँले सोध्दैछु, तपाईँ भन्नु न अहिले हेर्ने कुरा।
होइन, काउन्टहरू राम्रो छ पहिलाको फर्स्ट डेको चाहिँ प्लेटलेट्स घट्छ, त्यो घट्ने क्रम जारी हुन्छ सर होइन।
प्लेटलेट्स घट्यो कि छैन?
तपाईँको 4-5 दिन 5 दिनसम्म घट्छ, बुझ्नुभयो नि।
काउन्ट त राम्रै आयो।
उसको घट्दा पनि 2 लाखसम्म छ होइन, बुझ्नुभयो नि। पहिला 3 लाख थियो, तर घट्ने क्रम जारी हुँदाखेरि 2 लाखसम्म, लास्ट गर्दाखेरि 2 लाख छ। 2 लाख भनेको नर्मल रेन्जमै पर्छ। लिस्ट एकदम कम नोमिनल सबभन्दा कम रेन्ज भनेको 1.5 लाख हो, उसको चाहिँ हामीले यहाँ हेर्दासम्म चाहिँ 2 लाख छ, बुझ्नुभयो नि। त्यो छ। अब त्यो सँगसँगै पेटको चाहिँ तपाईँको अल्ट्रासाउन्ड गरेर भिडियो एक्सरे गरेर पनि हेरेको छौँ कि कता कदाचित कतै हामीबाट छुटेको छ कि तपाईँले जस्तो भन्नुभयो नि छैन।
किन शिष्य त केही पनि चिज
अनि त्यहीँ छ, म डक्टरकै रिपोर्ट छ त्यहाँ हेर्नुहोस् है। अनि तपाईँले इन्टरनल ब्लिडिङ भन्नुभयो नि, त्यो पनि भिडियो एक्सरेमा देखिन्छ।
होइन। उहाँको डक्टरले चाहिँ के भन्दै अरे गण्डकीले भने
त्यहाँ हेर्नु अङ्कल, हजुर नमस्ते अङ्कल, म नि यही ठाउँको हेर्नुहोस् है, नमस्ते छ होइन, सुन्नुहोस् है, म नि यही ठाउँ
होइन, हामीलाई त के है हजुर, हामीलाई त के थाहा हुन्छ
तपाईँको प्लेटलेट पनि अप एन्ड डाउन हुन्छ।
अप एन्ड डाउन हुन्छ अङ्कल, त्यही नै समस्या हो तपाईँको। हेर्नुहोस् है, डेङ्गुको दुईवटा पारामिटर्स मेजर पारामिटर्स है, एउटा चाहिँ हेमोग्लोबिन र हेमाटोक्रिट, र अर्को पारामिटर्स भनेको हेर्ने भनेको प्लेटलेट काउन्ट हो होइन, मेजर है, अरू पनि हुन्छन्, मेजर मेन कुरा हेर्ने। हेमोग्लोबिन भनेको चाहिँ अक्सिजन समात्ने कुरा हो है, त्यो चाहिँ डेङ्गुमा चाहिँ के हुन्छ, त्यो फाट्छ है, त्यो फाटेर के हुन्छ तपाईँको हेमाटोक्रिट भनेको त्यो बढेर जान्छ, बुझ्नुभयो नि। त्यो इन्भर्सली प्रपोर्सनल हुन्छ, एउटा घट्दा अर्को बढ्ने, अर्को बढ्दा अर्को घट्ने, यो कुरा हुन्छ। र अर्को भनेको प्लेटलेट हो, हेर्नुहोस् होइन, प्लेटलेट। अब यो रोगको प्रकृति नै के हो भन्दाखेरि घट्दै जाने हो, हेर्नुहोस् है, घट्दै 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 जाने हो। तर यो आफै सेल्फ लिमिटिङ हो क्या, भनेको आफै घट्छ र आफै बढ्छ पनि, बुझ्नुभयो नि। अब यसमा चाहिँ के हो भने तपाईँको चाहिँ लक्षण के छ होइन, त्यो अनुसारको सुधारात्मक उसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ त्यही अनुसारको चाहिँ उपचारको विधि अपनाउने हो। जस्तो अब कुनैमा निमोनिया छ भन्यो भने एन्टिबायोटिक दियो भने यसमा निमोनिया होइन, एन्टिबायोटिक दिन मिल्दैन, झनै मिल्दैन, किनभने
काम ज्वरो आएपछि चाहिँ के तपाईँले के गर्नुभयो त्यसपछि?
काम ज्वरो आउँदाखेरि चाहिँ हामीले सिटामोलहरू दियौँ होइन, ज्वरो घटाउनु पऱ्यो। त्यो बेलामा 101 थियो अङ्कल है, आइबीबाट नै दिएँ, मैले नै दिएको हो होइन, आइबीबाट दियो।
आइबीबाट
त्यसपछि चाहिँ एकचोटि वाकेको हो, वाक्दाखेरि एकदम बबाल वाकेकै हो भाइ, हो कि होइन, तपाईँ पनि त्यही हुनुहुन्छ, वाकेको हो। वाक्दाखेरि हामी येलो कलरको पहेँलो पहेँलो रङको वाकेको छैन।
कस्तो कलर भएको इन्टेक त केही पनि थिएन उसको होइन?
अनि मम्मीले चाहिँ के भनेको भने म दुध खुवाउँछु भनेर भन्नुभएको थियो कि अहिले दुध नखुवाउनु म्याडम, दुध खुवायो भने झन् सर्किने सम्भावना हुन्छ भनेर। अनि त्यसपछि मैले अन्डेनसेट्रोन भन्ने औषधि, उल्टी रोक्ने औषधि दिएर पठाएको हो है। अब यहाँबाट नै अक्सिजन सपोर्ट सहित पठाएको छैन, काम ज्वरो आएको छैन, त्यो कम्पन आएको, सिजर आएको छैन, काम ज्वरो चाहिँ हो, कालो दिशाको छैन, रिपोर्टिङ छैन हजुर है।
काम ज्वरो आएको भन्ने छैन। कालो दिशा गण्डकीले चाहिँ त्यो भन्थ्यो
हाम्रो त यहाँ त्यो समयमा चाहिँ होइन राउन्डै 4चोटि 5चोटि हुन्थ्यो क्या है, त्यो छैन अङ्कल। तपाईँहरू मलाई जहाँ जे यो कापी तपाईँसँगै छ हेर्नुहोस्, सबै रिपोर्ट
पेसेन्ट आउँदाखेरि
डाक्टर साहब, यहाँ जस्तो अब यहाँ जिल्लामा यहाँ अस्पतालमा आइसियु पनि छैन, डेङ्गुको चाहिँ प्रायः भनिहाल्नुभयो निरन्तर घट्दो छ, अनि यस्तो घट्दै गएपछि त एउटा क्राइटेरियाभन्दा तल गएपछि डेन्जर हुन्छ होइन? तपाईँहरूले चाहिँ डेन्जर जोनमा पुगिसकेपछि किन पठाउनु भयो? घटिसके घट्दै गर्दाखेरि त्यति बेला चाहिँ आइसियु नभएको अस्पतालमा चाहिँ त्योभन्दा पहिले पठाइसक्नु पर्ने थियो तपाईँहरूको।
हस्, यसमा नि भनिदिन्छु डेन्जर जोन के हो भनेर होइन। अब यहाँ सबैजना हुनुहुन्छ होइन, हामीले पढेको है र हाम्रो किताबमा भएको कुरा है, किताबमा भएको कुरा, हाम्रो किताबमा भएको चाहिँ के छ भन्दाखेरि डेन्जर जोन कहिले हुन्छ भन्दाखेरि 25,000 विथ एक्टिभ ब्लिडिङ, ब्लिडिङ भइरहेको देखेको, नाकको दुलोबाट, कानबाट, मुखबाट, कहीँबाट कुनै पनि दुलोबाट चाहिँ रगत बगिरहेको खण्डमा एक्टिभ ब्लिडिङ, एक्टिभ ब्लिडिङ भन्छ त्यसलाई, त्यो विथ 25,000 है, 25,000 देखियो भने त्यसलाई चाहिँ प्लेटलेट कन्सन्ट्रेट भन्ने चाहिँ रगतको एउटा सेतो तत्त्व हुन्छ, त्यो बोन म्यारो होइन, प्लेटलेट कन्सन्ट्रेट भन्छ, त्यो चाहिँ थप गर्नुपर्छ, दिनुपर्छ, आधा घन्टाभित्रमा दिने भनेर भन्छ।
बोन म्यारोहरू खाँदै जान्छ होइन त्यसपछि।
बोन म्यारो होइन, बोन म्यारो होइन अङ्कल, प्लेटलेट हो क्या, त्यो हाम्रै रगतमा हुन्छ प्लेटलेट भने त्यही तत्त्वलाई दिने हो है, त्यो दिने हो। त्यो चाहिँ 30 मिनट लगाएर दिने क्या, फास्ट ट्रिप भन्छ हामीले, 30 मिनटमा दिने।
100 ml को पोका हुन्छ, 30 मिनटमा दिने, त्योमा चाहिँ हामीले रिफर गर्नै पर्छ है। अर्को चाहिँ 10,000 है, प्लेटलेट काउन्ट 10,000 पुग्यो भने त्यस्तो रगत बगेको देख्नै पर्दैन, सिधै दिने हो त्यसमा चाहिँ, बुझ्नुभयो नि। अहिले बाबुको चाहिँ काउन्ट कुनै पनि काउन्ट कति छ भन्दाखेरि अहिले चाहिँ 2 लाखको हाराहारीमा छ, 1,79,000 भनेको लगभग 2 लाख राखौँ मानौँ, ल 1,79,000ैमा मानौँ होइन, 1.5 लाखभन्दा माथि रेन्जभन्दा माथि नै छ र त्योभन्दा अगावै दिनु पनि मिल्दैन, बुझ्नुभयो नि।
1.5 लाखभन्दा माथि छ।
हामीले यहाँ चाहिँ तपाईँको चाहिँ 1 लाखभन्दा तलकोलाई चाहिँ रिफर गरिदिएकै छौँ क्या, बुझ्नुभयो नि। त्यो लिमिट पुग्नु भनेको चाहिँ 4 गुणा हो, 25,000।
25 लाख हजुरले पठाउँदाखेरि चाहिँ कति?
हजुर
अब प्लेटलेट नै हेरेँ मैले, तपाईँको घट्दैछ, क्रमिक रूपबाट तल घट्दैछ हो। त्यसपछि तपाईँहरूले रेफर गर्नुभयो।
हजुर
मेरो प्रश्न यहाँनिर तपाईँसँग अब्जेक्सन हो कि तपाईँले गण्डकी हिजोबेलुकाको डक्टरले भन्यो कि यहाँ कसले रेफर गरेर यहाँ कसरी आयो, तपाईँलाई लेखायो हो भन्दा लेखाएको छैन, हामीलाई यहाँ लेखेकै छैन, उहाँले आफ्नो सुरले आउनुभयो यहाँ, उसले एउटा भन्यो हो।
हजुर भन्नु कागज त्यही छ अङ्कल, हेर्नु
सो होला यहाँ चाहिँ हामीले त्यो मोडमा हामी बच्चा डेथ भइसकेको अवस्थामा यो कागज हेरेर कहाँ चाहिँ लेखाएको छ लेखाएको छैन सरकार भएन। कमसेकम तपाईँलाई के गल्ती बोल्नुभयो भने तपाईँले तनहुँबाट 2, 2.5 घन्टा 3 घन्टा लाग्छ पोखरा पुग्नलाई अहिलेको यो बाटोको कन्डिसनले। बच्चा तपाईँले यस्तो क्रिटिकल अवस्थाको बच्चालाई काठमाडौँ किन रेफर गर्नु भएन?
काठमाडौँ
क्यापिटल नै तनहुँको क्यापिटल पोखरा हो कि यो नेपालको क्यापिटल पोखरा हो कि तनहुँको त क्यापिटल होला के हो?
अङ्कल यस्तो हुन्छ अङ्कल,
मान्छेले तपाईँले दिल्ली लैजा भन्नु पर्यो, इन्डिया लैजा, हामी युरोप जहाँ पनि लान सक्ने बच्चा हो त।
होइन हुन्छ अङ्कल,
तपाईँको त्यो कन्डिसन हो सर। तपाईँलाई के सबै बच्चा तपाईँले सडकबाट टिपेर आएका मात्रै आउँछन् जस्तो लाग्यो तपाईँलाई?
होइन अङ्कल यसमा
अनि तपाईँले गण्डकीमा किन चाहिँ रेफर गर्नुभयो?
यो चाहिँ अङ्कल यसमा मैले भने हामीलाई चाहिँ स्वास्थ्य सेवा निर्देशालय यहाँको गण्डकी प्रदेशकोले चाहिँ के भन्छ भने हामीले चाहिँ फर्स्ट प्रायोरिटी गण्डकी अस्पताल हुन्छ, दोस्रो प्रायोरिटी चाहिँ मणिपाल र जिएमसी हुन्छ है। उहाँहरूसँग तपाईँहरू बुझ्न सक्नुहुन्छ अङ्कल।
तपाईँले काठमाडौँ गर्दै आउनु हुन्छ नि, टिचिङ गर्दै आउनु, कान्ति बाल अस्पताल थिएन काठमाडौँमा।
सबै थियो, सबभन्दा नजिकको टर्सियरी भनेको सबभन्दा ठुलो अस्पताल टर्सियरी अस्पताल भन्छ हाम्रो प्रदेशको ठुलो अस्पताल चाहिँ त्यहीँ नै हो अङ्कल।
त्यतिखेर तपाईँले जब रेफर गरेर पठाउनु भयो त्यो त लास्टै स्थिति थियो नि त।
लास्ट स्थिति थिएन अङ्कल,
त्यो यो सम्बन्धित हस्पिटलहरू नै पठाउनुपर्छ भन्ने कुरा बताउनको लागि
कमसेकम तपाईँले त्यति मात्रै भनिदिएको भए यस्तो अन्तिम क्रिटिकल अवस्था छ, तपाईँले
छैन अङ्कल,
हामीले
पोखरालाई हुँदैन अथवा काठमाडौँ लैजानुहोस्, ठाउँमा लैजानुहोस् भनेर
हेर्नु त्यहाँ छ,
मलाई यहाँको त रेफरको देखाइदिनु
हामी चार्टर गर्थ्यौँ, हामी त्यतिखेर बच्चा लान्थ्यौँ।
रेफर छ त, रेफर यहाँ छ है, यहाँनिर छ, रिफर छ है, रिफर छ यहाँ, रेफर छ है, रिफर टु हायर सेन्टर है, पिएसयु भनेर लेखाएको छ है बकाइदा, अनि
लास्टमा पुगिसकेपछि चाहिँ जहाँ पठाउँदा नि हुन्छ, कहाँ पठाएर चाहिँ सम्भव हुन्छ, कहाँ राम्रो हुन्छ, त्यो कुरो हेर्नु।
हस्पिटलको लेखेको छैन।
लेखाएको छ, लेखाएको छ,
यहाँ कहाँ कमिसन आउँछ? कुन डक्टर आफ्नो साथी छ
हस्पिटलको
समन्वय नै गरेको छ क्या सर।
फोन गरेर मैले बुझिरहेको छु के भयो भनेर भन्नु कहाँनिर कमिसन आउँछ?
हस्पिटलको देखाइदिनु गण्डकी उसले
यहाँको यो झन् माफियाहरू हुन्थ्यो यिनीहरू त।
पिएएच रिफर टु हायर सेन्टर भनेर पिएएचएसमा हामीले इन्फर्मै गरेको छौँ कि सर है, फोन गरेर है।
होइन, नभन्दै कागजमा त देखिएन नि त आधिकारिक त।
हस्, होइन रिफरै गरेको छौँ।
हजुर, त्यो त कागजमा त आधिकारिक देखिएन नि त।
हस् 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 हस्, यहाँ छ, यहाँ हेर्नु, हेर्नु त, ल हेर्नु, ल होइन यहाँ होइन होइन छैन, हेर्नु यहाँ छ नि, refer to PAHS Pokhara academy of health sciences है, यो भनेको गण्डकी अस्पताल हो।
ल देखाउनुहोस् अहिले भर्खर तपाईँले यहाँ हँसा के भन्दै हुनुहुन्छ? हामी फोन मात्रै गरेको भनेको
यहाँ एकदम बकाइदा लेखेको छ, patient needs HDU PICU support होइन, यहाँ अक्सिजनको चाहिँ कति छ भनेर पनि लेखेको छ, 90 to 95%मा रनिङ छ होइन, रेस्पिरेटरी रेट 38 छ, कार्डियक रेट 128 छ, टेम्परेचर 101 छ, चिल्स नोटेड एट 8:15, एकदम बकाइदा भन्नु।
एउटा सोधिहालेँ, रेस्पिरेसनको कुरा गरेँ मैले तपाईँसँग।
हजुर,
अनि रेस्पिरेसन तपाईँको 38मा थियो है,
त्यो बेलामा ज्वरो थियो नि त अङ्कल, ज्वरो भएको बेलामा बढ्छ,
38 सुन्नु न, चाइल्डको रेस्पिरेसन कति हुनुपर्ने छ नर्मल रेन्ज?
एज ग्रुप अनुसार फरक पर्छ।
नर्मल रेन्ज चाहिँ चाइल्डको 5 इयर्सको भन्नुहोस् न।
5 इयर्सको चाहिँ 28को हाराहारीमा हुन्छ अङ्कल है।
यो के भएको यो
यो बढेको यो किनभने ज्वरोले गर्दा बढेको हो क्या अङ्कल है, ज्वरोले गर्दा बढ्छ, किनभने त्यो बेलामा काम ज्वरो पनि आएको थियो, कामेको बेलामा झन् काम्दाखेरि छिटो छिटो सास प्रश्वास बढ्छ, त्यो कम्पेन्सेटरी मेकानिजम हो अङ्कल। ल हेर्नुहोस् है, यहाँ तपाईँलाई मैले यो त तपाईँहरूले लिएर आएको हो नि होइन, तपाईँहरूले लिएर आउनु भएको नि होइन अङ्कल, मैले त यहाँ नयाँ केही गरेको छैन नि, तपाईँहरूसँग सबै प्रमाण छ क्या। यहाँ हेर्नुहोस्, हामीले केही गरेको नि, यहाँ हेर्नुहोस् रेडियोलोजिस्टले भिडियो एक्सरे गरेको छ सबै है, कलेजो सुन्नेको छैन। यहाँ हेर्नुहोस् हरेक डेटको चाहिँ हेर्नुहोस् होइन, यहाँ रगतको रिपोर्टहरू छ, मैले यो कहीँ टेम्पर गरेको छ त छैन, सबै
बच्चाको? त्यसो भने यसो भन्नु मिल्छ तपाईँको मेडिकल भाषामा
भन्नु न।
यो बच्चाको डेथ चाहिँ इन्सिडेन्ट हो भन्न मिल्छ?
इन्सिडेन्ट भन्दा पनि यो चाहिँ कम्प्लिकेसनै हो अङ्कल, हेर्नुहोस् होइन, किनभने डेङ्गुमा हुने नै के हो भन्दाखेरि चाहिँ रगत फाटेर नरोकिने हुने हो होइन, यसको कम्प्लिकेसनै यही हो। अब त्यहीमा चाहिँ बच्चा चाहिँ पछाडि झन् गयो झन् गयो गयो गर्दाखेरि चाहिँ त्यसरी चाहिँ क्यास्केड रियाक्सनमा गएको हो।
अब उसलाई चाहिँ यो यहाँ हेर्नुहोस् रिपोर्ट तपाईँहरूले ल्याएको होइन, यो हो नि। यहाँ हेर्दासम्म पनि तपाईँको प्लेटलेट कन्सन्ट्रेट चलाउनु पर्दैन, बुझ्नुभयो नि, पर्दैन। तर अब त्यहाँ गएपछि डिटोरेट हुँदै झन् डिटोरेट भयो। हामीले चाहिँ यहाँबाट पठाएको चाहिँ यहाँको अवस्थामा एउटा मात्रै सङ्केत पाउँदाखेरि तुरुन्तै पठाइदिएको है, एउटा सङ्केत पाउँदा जम्मा एउटा सङ्केतमा पठाएको होइन, अरू धेरै सङ्केत, एउटा सङ्केत मैले भनेँ नि त तपाईँलाई, काम ज्वरो आयो है, र अर्को चाहिँ उल्टी।
हो। तपाईँहरूले भन्नुभएछ नि त, हो लानु पर्दैन भन्नुभएछ नि त।
प्रोटोकल त्यही त, प्रोटोकल त्यही हो नि त अङ्कल, प्रोटोकल त्यही हो। जबसम्म खतराको सङ्केत देखिँदैन प्रोटोकल होइन होइन होइन, जहाँ पनि त्यही हो अङ्कल।
खतरा हुँदैन, अन्त किन लाने, गर्ने, यहीँ कमाउने।
अब यो गर्ने चाहिँ यही हो। अब हेर्नुहोस्, तपाईँ जिल्ला अस्पतालमा जाँदा जहाँ जाँदा सुन्नुहोस् है, होइन यो गर्ने होइन अङ्कल, म भन्नुहोस्, म तपाईँसँग होइन अङ्कल, त्यो छैन अङ्कल, मैले केही गरेको छैन।
जहाँ पनि यही भनेर भोलि पनि एकै हुन्छ, सधैँ एकै हुन्छ। कतिवटा मार्नुभयो अहिलेसम्म, कतिवटा मार्नुभयो अहिलेसम्म भन्नु न। तपाईँकै हस्पिटल कतिवटा मरे?
यहाँ सुन्नु अङ्कल, प्रमाण तपाईँसँग छ, हेर्नुहोस्, प्रमाण तपाईँसँगै छ, तपाईँले बोकेर आउनु भएको छ। एउटा सङ्केत दिँदाखेरि नै हामीले पठाएको छौँ होइन, समयमा पठाएको छौँ। त्यहाँबाट एकछिन पनि होल्ड गरेको छैन नि भाइ, हो कि होइन भन्नु, एकछिन पनि होल्ड गरेको छैन।
तपाईँको गल्ती हो कि स्वीकार गर्नु।
किन चाहिँ भन्नु नि त, म स्वीकार्छु त, यदि मेरो गल्ती छ भने म स्वीकार्छु, भन्नुहोस्।
त्यो मैले ल्याएर भर्ना गर्न ल्याएको भए 24 घन्टाभित्रमा तपाईँले यसको रियाक्सन बताइदिनु पर्ने थियो कि।
होइन म भन्नु नि त, कहीँ केही समस्या छ मेरो ट्रिटमेन्टमा, ल यो कुनै पनि विज्ञलाई देखाउनुहोस् न त, देखाउनुहोस्, म सजाय भोग्न तयार छु त।
म डक्टरहरू समस्या भन्ने नत्र
मैले भनेँ नि त अङ्कल, दाइ अङ्कलहरू तपाईँहरू मेरै समाजको, तपाईँको अगाडि हुर्किया हो त।
तपाईँले सोध्नुभयो, एउटा प्रश्न सोध्नुभयो कि तपाईँको क्यापेसिटी के छ, बच्चाको अवस्था क्रिटिकल छ, तपाईँहरूले अहिले भर्खर काठमाडौँ लान सक्नुहुन्छ? यहाँ एक घन्टामा जान्थ्यो भने 25 मिनट हेलिकप्टरमा जान्थ्यो त हाम्रो बच्चा।
जान्थ्यो अङ्कल, नजाने
के तपाईँले आफै म मात्रै यहाँको देशको राजा, मैसँग मात्रै छ सम्पत्ति, अरू सबै मैले लाटा काटा दिउँ भन्ने सोच्नुभयो क्या?
होइन त, तपाईँहरू तपाईँ सोध्न सक्
तपाईँले रेफर गर्नु अगाडि उहाँको बिरामीको आफन्तहरूलाई सोध्नु भएन कहाँ लाने के गर्ने, एकचोटि काउन्सिल गर्नु।
कमसेकम त्यो हामीलाई फ्यामिली सोधिदियो भन्छ न।
होइन, मैले काउन्सिलिङ गरेँ, मम्मीलाई काउन्सिलिङ गरेर पठाएको, मम्मीलाई काउन्सिलिङ गरेरै पठाएको मैले।
के त काउन्सिलिङ गरिरहनु तपाईँ एकछिन फोनमा के
अहिले पनि पेपरमा हेर्नुहोस् होइन, जहाँ पनि हुन्छ हुन्छ होइन।
उहाँले के गण्डकी हस्पिटल रेफर गरिदिन्छु भन्दा हुन्छ भन्नु उहाँले गण्डकी हस्पिटल भन्नु
मैले चाहिँ सबभन्दा ठुलो अस्पताल चाहिँ गण्डकी अस्पताल हो, हेर्नुहोस् होइन, हामीलाई चाहिँ रिफरल त्यहीँ गर्नुपर्छ होइन,
मैले तपाईँलाई सोधेँ बच्चाको लागि छ भने बेस्ट हस्पिटल।
हो होइन, त्यही नै हो के, त्यही नै हो हजुर। जस्तो त्यसै भएर नत्र तपाईँहरूको बच्चा मैले पठाउँदैछु, पैसा तपाईँले तिर्ने, सबै कुरा तपाईँले गर्ने, बच्चा राम्रो होस् त हाम्रो पनि कामना हो नि त। तपाईँले जहाँ भने म त्यही पठाइदिनु होला र त्यति जाको कुरा पनि
कमसेकम तिमीले काठमाडौँ लाने हो भने यो हुन्छ, अलि इमिडिएटली त्यो ठाउँमा पुऱ्याउन सक्छौ भने तपाईँसँग त थियो नि त आधार, मेडिकल डक्टरलाई त पेडियाट्रिकलाई त।
मैले भनेरै पठाएको त अङ्कल।
तपाईँ त सबैभन्दा ठुलै गण्डकी देख्नु भएको छ।
गण्डकी प्रदेशको त त्यही हो नि, हाम्रो प्रदेशको त्यही हो
कस्तो प्रदेश भनेकै त्यो नेपाल चाहिँ प्रदेश काठमाडौँ अलग हो, गण्डकी मात्रै तपाईँको।
होइन।
हामी भिन्नै राज्य हो क्या नेपाल चाहिँ।
होइन, अब हामीले त प्रदेशमा पठाउनुपर्छ नि अङ्कल।
कसले भनेको प्रदेशमा पठाउनुपर्छ भने? बिरामी चाहिँ मर्न लागिसक्यो, तपाईँको उपचार नहुने ठाउँ पठाउनु, तपाईँ प्रदेशमा पठाउनु पर्छ अरे।
हस्
काठमाडौँ कान्तिपाला छैन, मेडिसिटी छैन, ग्रान्डी छैनन्, दिल्ली छैन।
सबै छ नभएको छ, दिल्ली पनि
हामी लानु त चार्टर गरेर यार। त्यो भन्नु सल्लाह दिनुभयो, सजेसन दिनुभयो तपाईँले। तपाईँलाई गण्डकी सन्तोष डाक्टर आज बिहान कति आयो खाममा?
सुन्नुहोस् न, उहाँहरूको त के हो भन्दा एउटा भैँसीले दुध दुहुने दोह्यो, दिउँसो
विचार गर्नुहोस्। सब थाहा छ, 10 वर्ष मेडिकल व्यवसाय काठमाडौँ चलाएर आएको न।
खाना बाँड्यो,
मैले चाहिँ
तपाईँहरू कसरी खानुहुन्छ चाहिँ कमिसन हुने कुरा हामीलाई थाहा छ।
जाँदा आयो, पठाइदियो।
गरेको छैन।
यो डेथ सर्टिफिकेट तपाईँ राख्नुहोस्, यो डेथ सर्टिफिकेट गण्डकीले दिएको तपाईँले गर्दा यो बच्चा गयो, यो सर्टिफिकेट तपाईँ राख्नुहोस्।
त्यही त भयो नि, जाँदा जाँदै चाहिँ हप्लेस भयो बच्चा।
अब कति वर्षको छ तपाईँको
रिजन के दिएको
हजुर हजुर,
बाबुको पनि डेथ सर्टिफिकेट म बनाउँछु तपाईँको बाबु।
रिजन के दिएको?
यसमा चाहिँ के भनेको छ भने सिभियर डेङ्गु होइन, विथ सिभियर इन्ट्राक्रेनियल ब्लिड भनेको टाउकोभित्र चाहिँ ब्लिडिङ भएर त्यो डेङ्गुको चाहिँ कम्प्लिकेसनै त्यही हो। With raised ICP with shock होइन, विथ सस्पेक्टेड एक्युट इन्सेफलाइटिस भनेको अब किनभने भाइरल हो, इन्सेफलाइटिस पनि हुनसक्छ भनेर भनेको छ होइन।
उहाँहरूको भनाइ सिर्फ त्यही मात्र रह्यो कि समयमा के अरे राम्रो ठाउँमा किन पठाइदिनु भएन, राम्रो हस्पिटल किन पठाइदिनु भएन, एकदम क्रिटिकल अवस्था हुन्जेलसम्म राख्नुभयो, त्यसपछि पठाइदिनु भयो, त्यही नै भयो।
होइन क्रिटिकल होइन, पहिलोसँग म होइन, मैले त त्यही नै हो।
तपाईँको अब उहाँहरूलाई भनेको छ एक वाक्यमा तपाईँहरूले के त भन्न खोज्नुभएको, उहाँहरूलाई अब गर्न खोज्नुभएको वास्तवमा के हो, के को लागि चाहिँ
यस्तो हो, यो पटक पटक चाहिँ रत्नहरीमा धेरै मरिसके। हाम्रो बाबु त भएन, अब अरूको चाहिँ नमरुन् भन्ने हो।
अब
यहाँ चाहिँ कस्तो भन्दा कमाउ धन्दा आफ्नोमा भइन्जेलसम्म गराइराख्ने गराइराख्ने, नभएपछि त छँदैछ नि फेरि त्यहाँ, भयो होला नभए नहोला अरूको, लास्टमा त पठाउने त्यहाँ छँदैछ नि।
लास्टमा चाहिँ
डाक्टर अर्जुन आचार्यलाई चाहिँ उहाँले नम्बर दिनुभएछ, उहाँले मलाई फोन गर्नुभयो।
अनि उहाँले के भन्नुभयो भन्दा बाबुको उस चाहिँ एकदम क्रिटिकल रहेछ, मैले त्यहाँ बुझेँ लगभग, अब तपाईँहरू त्यही बुझ्नुहोस् भन्नुभयो। हामीले त्यो भेन्टिलेटरमा हिजो सास मात्रै राखेको हो, लगभग त्यहाँ चाहिँ 3-4 घन्टामा चाहिँ बाबु नभएकै अवस्था हो त्यहाँ। हिजो चाहिँ त्यहाँ बाबालाई कम्तीमा कृत्रिम धड्कन भयो भने देखाइदिउँ भनेर राखेको मात्रै हो। अनि त्यो भएपछि त्यहाँ 3 पोका रगत चढाइयो, ब्लिडिङ भएको भएछ, भएन। उहाँले के मात्रै भन्नुभयो भने तपाईँहरूले ढिलो लिएर आउनु भयो, त्यो भएर उपचार सम्भव भएन, त्यति बुझ्नुहोस् भन्नुभयो। त्यहाँ कसैलाई सम्झाउन सक्ने स्थिति पनि थिएन, सबै महिला हुनुहुन्थ्यो 8-9 जना। अनि एकजनालाई काउन्सिलिङ गर्दै भन्दै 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 गर्दा म आमालाई भन्न सक्ने अवस्थै थिएन त्यहाँ। 3-4 पटक बेहोस हुँदै उपचार गराउँदै राखेको आमालाई। अनि जे होस् दाइ हिजो माल्टाबाट लगभग 7 बजीतिर आएपछि उहाँ चाहिँ अलिकति होसमा आउनुभयो दिदी चाहिँ, दाइको अलिकति उसले गर्दा भएको चाहिँ त्यो हो।
समयमा पठाइदिएन, त्यो कारणले गर्दाखेरि त्यो यहाँ
अस्पतालले भन्दा हाम्रोमा यहाँ आइपुग्दा बाबु ढिला भयो, अनि त्यो भएपछि हामीलाई ढिलो भयो
त्यो अस्पतालबाट रेफर गर्नलाई ढिलो गर्यो, त्यो कारणले ज्यान गयो।
बाबु, त्यो भएर हामीले बचाउन सकेन भन्ने भयो, त्यति मात्रै।
जिम्मेवारी डाक्टर साहब हुनुहुन्छ, अस्पताल हुन्छ,
यो चाहिँ डेङ्गुको कम्प्लिकेसनहरू नै हो होइन। हामीले चाहिँ पहिलो सङ्केत पाउन साथ पठाएको हो सर होइन, कम्युनिकेट गरेर नै पठाएको हो। त्यहाँ जान साथ त्यहाँको डाक्टर साहबहरूले हेर्नु पनि भएको हो होइन, राखेर हेर्नुभयो। अब उहाँहरूसँग बाँकी रहेको कागज त उहाँहरूसँग होला होइन। अब मैले यहाँबाट गर्ने कुराहरू आफूले गरेकै जस्तो लाग्छ, अनि रेकर्डेड पनि छ, यो तपाईँहरूसँगै छ, बुझ्नुभयो नि होइन। यो जे जति मैले गरेको यहाँ सबै
यहाँबाट पठाउनलाई चाहिँ समयमा पठाइदिएको भए त बच्चा बाँच्दो रहेछ नि त। उहाँ डक्टरले पनि त्यही भन्नुभएको रहेछ।
होइन। ल उहाँ डक्टरहरूले पहिलो पहिले पहिले पहिलो सङ्केत देख्दा साथ मैले पठाइदिएँ है।
उहाँको दुईवटा कम्प्लेन जानुहोस्, देखिँदै जान्छ, देखिँदै जान्छ, यसको डेथ सर्टिफिकेट मैले बनाउँछु।
अब उहाँहरूको भनाइअनुसार चाहिँ जिम्मेवारी अस्पताल हुनु, तपाईँ सञ्चालक हुनुहुन्छ होइन, सञ्चालक हुनुहुन्छ होइन। अब उहाँहरूको भनाइअनुसार त अस्पतालको कमजोरीले गर्दाखेरि चाहिँ बच्चाको डेथ हुन पुग्यो, जिम्मेवारी अस्पताल छ, तपाईँहरू हुनुहुन्छ।
अब डाक्टरले भन्नुभएको कुरा पनि सुन्नुभयो यहाँले होइन। बच्चा यहाँ अब 35-36 घन्टाभन्दा बढी बस्या पनि छैन। म एउटा सञ्चालकको नाताले पनि के आग्रह गर्न चाहन्छु भने यहीँको स्थानीय मान्छे होइन, अब चाहिँ एकदमै जति ल्याए पनि यहीँ रत्नहरीमा मऱ्यो भन्ने खालको जुन कुराहरू पनि साथीभाइ नगरिँदा राम्रो हुन्छ क्या। एकजना ड्याङ्गोबाट बित्यो, अब चाहिँ अहिले साथीहरूले कुरा गर्दाखेरि हिजो एकजना 13 वर्षको बच्चा पनि बित्यो, तर यहाँ उनको दमौलीमा कहीँ पनि उपचार गरे होइन क्या। सङ्केत त मैले के बुझेँ भने यहीँ रत्नहरीमै ल्याएर रहेछ भन्ने खालको बुझियो। त्यो मर्ने 13 वर्षको नानी चाहिँ मेरै छोरा रामकुमारको क्लासमेटको छोरी साथी यहाँ ल्याएको होइन, उसलाई चाहिँ सोझै पोखरा लगेको हो।
उहाँको सन्दर्भमा रहेर कुरा गरौँ न विशेष गरी चाहिँ, भनेपछि के अस्पतालले चाहिँ कुनै गल्ती गरेकै होइन, अस्पतालले जे गर्ने सही गरेको थियो, समयमा पठाएको थियो, त्यो चाहिँ अब
हरमजदुर प्रयास गरेर बाल रोग विशेषज्ञ डाक्टरले हेरेर गरिएको कुराहरू हो होइन। अब गल्ती भनेको अब त्यहाँ त्यही अब डाक्टरले जे भनेको छ त्यो अनुसारको त्यहाँ खासै गल्ती देखिँदैन पनि, तर यो अब दुर्भाग्य भन्नु पर्यो अलिकति हामीलाई, हाम्रो पनि विशेष गरिकन अस्पतालको पनि एउटा बदनाम भयो अथवा एक किसिमको चाहिँ हामी पनि दुःखी पनि छौँ होइन। अब त्यही नै मैले
अस्पताल जिम्मेवार छ कि
अस्पताल जिम्मेवार त हुनु पर्यो नि, जिम्मेवार भएरै काम गरिराखेको त हो नि
भनेपछि बच्चाको डेथ हुन गयो,
होइन। अब त्यो अब अस्पतालले
यहाँको कारणले गर्दाखेरि डेथ हुन पुग्यो, त्यसमा चाहिँ जिम्मेवार हुनुहुन्छ।
होइन हाम्रो कारण भने त मैले त कसरी भन्न सक्छु, एउटा सञ्चालक हुँ होइन। अब भनौँ न कानुनभन्दा माथि कोही पनि हुँदैन। जुन डाक्टरहरूले हेरेको छ अथवा अस्पताल अब इजाजत लिएर चलाइएको अस्पताल हो होइन, हेर्ने यसलाई हेर्ने निकायहरू पनि होला होइन, नेपाल सरकारको कुन कुन निकायले हेर्नुपर्ने हो, हेरिदियो भने अब अस्पताल नै सजायको भावी हुनुपर्छ भने पनि हुनु पऱ्यो नि त, हामी त जिम्मेवार त हुनु पऱ्यो नि त।
यो प्रायः जसो यो मान्छे बितेको हस्पिटलबाटै रेफर गरेको मान्छे बितेको, यहाँ हस्पिटलमा बितेको, यो केसमा रत्नहरी मात्रै किन धेरै जसो विवादमा तानिन्छ? अस्ति भर्खर पनि विवादमा तानिएको थियो, किन यो रत्नहरी चाहिँ यहाँ भर्ना गर्न ल्याएपछि मान्छे मारेरै ल्याउने भन्ने नै पर गइसक्यो मान्छेलाई, के हो यो कुरा चाहिँ?
अब यो कुरामा के हो भने अस्ति भर्खर पनि भन्नुभयो धेरै मरेको छ भन्नुभयो, वास्तवमा अस्ति एकजना बित्या हो अनि हिजोको यो चाहिँ भयो।
यो ब्याक टु ब्याक यो बाहिर मान्छे प्रहरी झगडा ल मान्छे बितेको के भयो भनेर आउने चाहिँ प्रायः दमौलीको अन्य हस्पिटलमा कहीँ सुनिँदैन, रत्नहरी मात्र किन सुनिन्छ?
अब यो ठिकै छ, चोकमा पनि भयो, अरूभन्दा अलिकति बढी स्टाफ राखेर काम गरेको पनि भयो। त्यसैले यो के हुन्छ भने त्यही हिसाबको होला।
धेरै स्टाफ राखेपछि झन् सेवा सुविधा हुनुपर्ने, झन् यहीँ किन?
सेवा सुविधा त अब गरे जस्तै लाग्छ, सकेको गरेको हो, हेर्नुहोस् होइन। अब सबै कुरा 100% भएन होला, कहीँ कमी कमजोरी भयो होला, सुधार्दै लाने पनि हो होइन। अब यो सबै त्यो आरोपै मात्रै खेपेर आरोपै लाउन त सहिलो हुन्छ होइन। अब यो आरोपै मात्रै खेप्ने कुराहरू हामी पनि सोचिरहेछौँ, यो बढी किन आइरहेछ, कतै अस्पतालै बन्दै गर्नुपर्ने हो कि जस्तो पनि महसुस गरेको छु मैले चाहिँ। यो चाहिँ यो ठाम के यो अचकल्टो खालको ठाम, न माथिल्लो लेभलको न एकदम तल्लो लेभलको, गाउँबाट ल्याउँछ, ल्याएपछि ल्याउने दमौली हो, दमौली ल्याएपछि सरकारीमा मात्रै पुग्दैन, प्राइभेटमा पनि ल्याएको हुन्छ। हामीले सकेका सेवा चाहिँ गरेकै हो, तर अलिअलि अब चाहिँ बढाइ चढाइ पनि भएको हो कि जस्तो महसुस गरिएको छ। हाम्रो उद्देश्य चाहिँ यहाँ होस्, राम्रो होस् भन्ने हिसाबले मैले पनि देश विदेश गएको छोराहरू पनि ल्याएर होइन, आफ्नै ठाउँमा होइन, यहीँको भाइ भतिजोहरू सबैलाई गरेर सुरु गरे हो, राम्रोको लागि गर्न खोजेको गरेको। तर यो कहाँनिर के मिलिरहेको छ, अलिकति अब एक किसिमको त्रुटि गल्ती भए पनि त्यसलाई सुधार्दै लाने, सुझाव दिने भयो भने राम्रै हुन्छ होइन। भएको राम्रो कुराको चाहिँ एक नम्बर पनि नदिने, नराम्रोको सबै दोष र आरोप मात्रै गर्ने भएपछि अलिकति मनमा अशान्ति र यसलाई चाहिँ वास्तवमा भन्दै गरौँ कि भने जस्तो पनि लाग्दो रहेछ। अब यो 13-14 वर्ष भयो स्थापना गरेको होइन, धेरै मान्छेहरू रुँदै आउँछ, हाँस्दै गएको छ, कति पैसा छैन भन्यो भने पनि लौ हिजो मात्रै एकजना भिरकोटको चाहिँ अब एउटा बिक बाबु 12-13 वर्षको अब ज्वरो आएर आएको, पोखरा पठाउनु पर्ने भयो, पैसा छैन हजुर भनेर गइहाल्नुहोस् भनेर पठाइदिएँ। कतिपय आउँछ अपरेसन गर्यो, हात भाँचिएको यताउता गर्यो, पैसा छैन पठाइन्छ। त्यसैले हामी दुखी छौँ होइन। यो घटना यो आवेशमा आएर अथवा कोही अब जस्तै मलाई एसी साहबले बोलाएर जाँदाखेरि 5-6 दिन किन राख्नुभयो भनेर झपार्नुभयो। वास्तवमा 5-6 दिन राखेको त होइन नि हजुर, यो बुद्धि नै पनि पऱ्यो क्या। यो सबै भने जस्तै मात्रै पनि होइन होइन, केही कुराहरू अब कमी कमजोरी होला, तर यस्तो खालको अब रत्नहरीमा आसी मान्छे मार्ने मरेको मरेछ भन्ने खालको आरोपहरू खेप्न परेको छ। यो आरोप चाहिँ बाट मुक्ति कसरी पाउने हो होइन। कमी कमजोरी हुन्छ, काम गर्नेको हुन्छ, तर चाहिँ उद्देश्य खराब राखेर गरिएको चाहिँ छैन।
डाक्टर साहबले के भन्छु भन्दै हुनुहुन्छ? डाक्टर साहबको
अहिले हजुरको प्रश्नमा किन यहाँबाट हुन्छ भन्ने प्रश्नमा मलाई कस्तो लाग्छ भने जस्तै यो दमौलीमा अलिकति सुविधा सम्पन्न भनेकै यो अस्पताल हो, डक्टरहरू बढी छन्, ऊ समय छन्, यहाँ चाहिँ अन्तबाट रिफर भएर आउने ठाउँ पनि हो है। अब हामीले पनि यसलाई अझै सुविधा सम्पन्न बनाउनु पर्छ भनेर लागेकै हो यो होइन। तर यसमा अहिले जस्तै आइसियु भेन्टिलेटर हामी सकेका छैनौँ, त्यो हामीले नसकेकै कुरो हो, यहाँ छैन यो होइन, यतिको अर्को अस्पतालमा छैन यहाँ होइन। त्यसले गर्दा यहाँ बिरामीहरू क्रिटिकल बिरामी बढी आउने हो। हामीले टाइमली रिफर पनि गरेका छौँ, हामीले बिस्तारै विशेषज्ञ डक्टरहरू राख्न थाल्यौँ। अरू कुनै अस्पतालमा विशेषज्ञ डक्टर पाउनुहुन्छ 24 घन्टा, यहाँ त छ त, हामीले गर्दैछौँ। तर समस्या हाम्रो कहाँ हो भने समस्या तनहुँ जिल्लाको, दमौलीको। दमौलीमा न एउटा प्राइभेट अस्पताल सुविधा सम्पन्न छ, न सरकारी अस्पताल सुविधा सम्पन्न छ। यो कुराले हामीले कोरोनामा पनि दुःख पाएकै हो। अहिले पनि बारम्बार हामीहरू आवाज उठाइरहेको छौँ, दमौली अस्पताल सुविधा सम्पन्न भएको भए अरू सबै हुन्थ्यो यहाँ होइन। यो कुरामा चाहिँ अब म चाहिँ लागेको छु, म त पहिलादेखि लागेको, हामी सबै लाग्नै पर्छ कि। जस्तै कोरोनामा हामीले कति दुःख पायौँ, अक्सिजन समेत दिएन हामीलाई अर्को जिल्लाको भनेर। भनेपछि यो समस्या चाहिँ हाम्रो मात्रै होइन, तनहुँ जिल्लाकै हो, दमौलीको हो होइन। अब स्वास्थ्यको हिसाबमा चाहिँ तनहुँ जिल्ला अति नै कमजोर छ। यस्तो
अब तपाईँ विशेषज्ञ डाक्टर पनि हुनुहुन्छ, अब उहाँहरूको केसलाई लिएर चाहिँ यहाँ अस्पतालबाट डाक्टर साहबले केही त्रुटि गर्नुभएको, सानोतिनो केही त्रुटि गर्नुभएको कि अब के यदि हो या होइन र अब निष्कर्ष के छ तपाईँको तर्फबाट?
यस्तो त्यो बाबुलाई मैले पनि हेरेको थिएँ है, राउन्डमा अरू एडल्ट हेर्दाखेरि बच्चा पनि हेरेको थिएँ, बच्चा स्टेबल नै थियो। एकचोटि बेलुकी चाहिँ अब त्यो अलिक सिजर जस्तो आयो भनेपछि म पनि आएको हो होइन, चिल्स जस्तो। हामीले टाइमली रिफर गरे जस्तो लाग्छ, किनभने क्रिटिकल डेन्जर साइन देख्ने बित्तिकै यहाँबाट अब जस्तो कहाँ पठाउने भनेर गण्डकी पठाउने भन्ने भएपछि अक्सिजनहरू एम्बुलेन्समा राखेर पठाएको भने त्यहाँको डक्टरलाई पनि इन्फर्म गरिदिएको हो। यो इन्फर्म गर्दाखेरि एटलिस्ट उहाँहरू तयारी अवस्थामा बस्नुहुन्थ्यो भनेर होइन। उहाँहरूलाई किनभने रिफरलमा त्यो एकदम इम्पोर्टेन्ट छ। यहाँबाट कहाँबाट आएको आएको भनेर त्यहीँ अल्मलिनु हुनुभन्दा रिफरल भएपछि उहाँहरू स्ट्यान्ड बाई बसेर बच्चा रिसिभ गर्नुभएको हो। अब पछि उहाँहरूले के भन्नुभयो कसो भन्नुभयो त्यो त अब यसलाई त छानबिन गर्न मिल्यो, यसमा कानुनी प्रक्रियामा जान मिल्यो होइन।
तर उहाँहरूले भन्नुभएको छ अलिकति ढिलो रेफर गर्नुभयो भन्ने चाहिँ विशेष गरी त्यो फोकस छ।
यस्तो होइन, यस्तो उहाँहरूमा अहिले पीडामा हुनुहुन्छ होइन।
यसको अब निष्कर्ष के हुनसक्छ?
त्यस्तो गर्ने डक्टरहरूको समन्वय गरेर पठाउनु भयो कि त्यही डक्टरले किन ढिलो भयो होला त?
त्यो सुन्नु न, त्यो कोअर्डिनेसन गरेर पठाएको राम्रो होइन र?
तपाईँहरूको सुन्नु त तपाईँहरूले
कोअर्डिनेट गरेर पठाएको हाम्रो धारणा नै राम्रो हो, तर एउटा मात्रै पछाडिको प्रश्न अलिकति के भयो भने ढिलो चाहिँ किन भयो भन्ने कुरा भयो।
राम्रो
तपाईँहरूले कोअर्डिनेट गरेर पठाएको डक्टरले चाहिँ ढिलो लिएर आउनु भएछ, त्यो कारणले यस्तो भयो भनेर भन्न भ्याउनु भएछ।
भन्न भ्याउनु भयो। उहाँहरूले के कारणले भन्नुभयो, हामीले यहाँ देखेको यहाँको कन्डिसन हेरेर पठाएको हो। यहाँबाट उहाँ पुग्दाखेरिको समयमा अरू के डिटोरिएट भयो, उहाँ कुन कन्डिसनमा पुग्यो त हामीलाई त थाहा छैन नि, हामीले त्यो डकुमेन्ट त हेरेको छैनौँ नि। उहाँहरूले किन उहाँहरूसँगै बस्नु पऱ्यो, उहाँहरूसँगै बस्नु परेन,
भनेपछि चाहिँ उहाँ डक्टर, त्यसपछि अस्पताल र उहाँहरू बसेर चाहिँ यसको निष्कर्ष के हुन्छ भनेर खोजेर लाग्नुहुन्छ।
त्यो त त्यही हो होइन, त्यो त्यही हो। यदि यहाँबाट कमी कमजोरी भएको छ, लापरवाही भएको छ, त्यस्तो केही देखियो भने सजाय भोग्न तयार छौँ हामी, डाक्टर साहब तयार हुनुहुन्छ।
यहाँबाट के पनि भएको छैन, यहाँबाट पठाएको।
हस्, धन्यवाद। हामीले यो भिडियोमा देखिहाल्यौँ, अलिकति डक्टरले चाहिँ भनेको कुराहरू हामीले यहाँलाई देखायौँ, मृतकका परिवारहरू बोलेका कुराहरू यहाँलाई देखायौँ। अन्तिममा निष्कर्ष चाहिँ एउटा विज्ञ टोलीहरूलाई चाहिँ बोलाएर वास्तवमा अस्पतालको कमजोरी हो कि होइन भनेर चाहिँ छलफल गरेर के आउँछ त निष्कर्ष, त्यही अनुसारले चाहिँ अगाडि बढ्ने, कानुनी प्रोसेसमा अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ यहाँ आएको छ। अबका दिनमा के हुन्छ हामी सम्भव भएसम्म यहाँहरूलाई देखाउँदै हामी यहाँहरूलाई देखाउने कोसिस गर्ने नै छौँ। अहिलेको लागि भने तनहुँ तरङ्ग टेलिभिजन हेर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म प्रस्तोता सुरेश पनि बिदा हुन चाहन्छु। नमस्कार।